नमस्कार। भगवत गीता एक अद्भुत ज्ञानको भण्डार हो जसले जीवन जिउने सही मार्ग देखाउँछ। हामी प्राय बोल्ने कुरामा धेरै ध्यान दिन्छौँ, तर कहिलेकाहीँ मौन रहनु अति शक्तिशाली हुन सक्छ। आज हामी भगवान श्रीकृष्णका उपदेश अनुसार मौनको शक्ति अर्थात् कहिले बोल्ने, कहिले मौन बस्ने र कसरी सही शब्द चयन गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। मौनता नै आत्माको शक्ति हो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, यी बाणी हाम्रो जीवन परिवर्तन गर्न सक्छ। त्यसैले यदि हामीले आफ्नो जीवनमा शान्ति, सफलता र सन्तुलन ल्याउन चाहन्छौँ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। एकैछिन सोच्नुहोस् त, हामी किन मौन बस्न आवश्यक छ? भगवान श्रीकृष्ण भन्नुहुन्छ, जो आफ्नो बाणीलाई नियन्त्रण गर्न सक्छ उसले आफ्नो भविष्यलाई पनि नियन्त्रण गर्न सक्छ। अर्थात् हामीले हरेक समयमा बोल्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ मौन रहनु नै सबैभन्दा बुद्धिमानी निर्णय हुन सक्छ। जब रिस उठ्छ त्यति बेला बोलेका शब्दहरू तीर जस्तै हुन्छन्। जब हाम्रो मन अशान्त हुन्छ त्यति बेला बोलेका कुराहरू हाम्रो पछुतोको कारण पनि बन्न सक्छन्। जब अरूले हामीलाई गलत बुझ्छन्, मौनता हाम्रो आत्मसंयमको प्रमाण बन्न सक्छ। भगवान श्रीकृष्णले अर्जुनलाई यही सिकाउनुभयो, मनलाई नियन्त्रण गर, तब मात्र सही बोल्ने समय थाहा हुन्छ। भगवत गीता अनुसार तीन अवस्थाहरूमा मात्रै बोल्नु राम्रो हुन्छ। जब तपाईको शब्दले कसैको जीवनमा सकारात्मक प्रभाव पार्छ, जब सत्य बोल्नु आवश्यक हुन्छ तर त्यसलाई मधुर वाणीले प्रस्तुत गर्न सकिन्छ, जब तपाईको मौनता अरूलाई दुःख बनाउने स्थिति आउँछ। यी कुराहरूमा चाहिँ, अवस्थाहरूमा चाहिँ बोल्नु एकदमै राम्रो हुन जान्छ। भगवान श्रीकृष्णले आफैले महाभारतका धेरै ठाउँमा मौनता अपनाउनु भयो, तर जब सत्य बोल्नुपर्ने समय आयो उहाँले स्पष्ट रूपमा अर्जुनलाई मार्गदर्शन गराउनुभयो। मौन रहनुको तीन अद्भुत लाभहरू, जस्तै मनको शान्ति, कम बोल्ने मान्छे सधैँ ध्यान गहिरो जान्छ। सही सम्बन्धहरू, अनावश्यक बहसबाट टाढा रहन सकिन्छ। आत्मशक्ति वृद्धि, जब हामी मौन रहन्छौँ हाम्रो आत्मबल बढ्छ। भगवान श्रीकृष्णले अर्जुनलाई भनेका थिए, जो आफ्नो इन्द्रियलाई नियन्त्रण गर्न सक्छ ऊ साँचो योगी हो। त्यसैले यदि हामीले आफ्नो शब्दहरूको प्रयोग सही समय र गर्ने अभ्यास गर्यौँ भने आफ्नो जीवन अपार सफलता प्राप्त गर्न सक्छौँ। यसैगरी आजको यस विषयवस्तुबाट मौनता कुनै कमजोरी होइन, बरु यो आत्मज्ञानको प्रतीक हो भन्ने कुरा सिक्न सकिन्छ। र यदि हामी सही समयमा मौन रहन र सही समयमा बोल्न सिक्यौँ भने हाम्रो जीवन सफल बन्न सक्छ। यदि तपाईलाई आजको भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्। तपाईको एउटा सानो समर्थनले हामीलाई अझै धेरै प्रेरणादायी सामग्री बनाउन मद्दत गर्नेछ। यदि यस्तै अरू भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र नयाँ भिडियो आउँदा पहिल्यै जानकारी पाउनका लागि बेल आइकन पनि थिच्नुहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।